योभन्दा अगाडि सबै तपाईँ हामीले भोगिसक्यौँ नि त, हिन्दू राष्ट्र हिन्दू राजा भन्ने त कति भोग्यौँ कति भोग्यौँ, शताब्दी भोग्यौँ नि त, कुरो त्यहीँबाट आएको हो कि यो। अब फेरि पनि उहाँहरूले त्यही नारा ल्याउँछ भनेदेखि अब तपाईँ हामी चुप लगाएर बस्न मिल्दैन। त्यसको मतलब चाहिँ द्वन्द्व खडा गर्न खोजेको होइन कि अब हाम्रो पनि यो जायज नारा होइन, हाम्रो यो जायज चाहिँ नि एउटा हाम्रो शब्द, हाम्रो आवाज शान्तिपूर्ण तरिकाले अगाडि बढ्छौँ र निश्चित रूपमा मलाई लाग्छ यो संसारमा शान्तिले जितेका छन्।
शान्तिपूर्ण तरिकाले तपाईँहरू अगाडि बढ्नुहुन्छ।
भगवान् बुद्ध पनि यो सानो मुलुकमा जन्मिनु भयो नि, यो मुलुकलाई जित्नु भएको छ कि उहाँले है। शान्ति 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 भनेको जनजीवन हर व्यक्तिको जीवनमा झुन्डिने शब्द भएको कारणले यो निश्चित रूपमा जित्ने सम्भावना छ। भविष्य अत्यन्तै सुन्दर छ, यसमा कुनै किसिमको मेरो विचारमा चाहिँ सन्देह छैन। छिटोभन्दा छिटो अब यही मिडियाबाट म के भन्न चाहन्छु भने हाम्रो सम्बन्धित निकाय भनेको सरकार होइन, सरकारको प्रतिनिधित्वको हैसियतले नाताले सम्मानीय प्रधानमन्त्री, सम्मानीय राष्ट्रपति समक्ष यदि यो आवाज पुग्छ भने कृपया हजुरहरूले हाउसबाट यो छिटोभन्दा छिटो निर्णय गरेर नीति निर्माणको तहबाट संविधानमा बुद्ध राष्ट्र घोषणा गर्ने भनेर तपाईँहरूले निर्णय गर्नुहोला,
यदि गरेन भने
गर्नुहुन्छ। यसमा हामी आत्तिनेवाला छैन। फेरि हाम्रो एउटा सिद्धान्त के छ भने एकदम विश्वास एकदम
भनेपछि तपाईँहरू विश्वस्त हुनुहुन्छ, राज्यले यसमा ध्यान आकर्षण चाहिँ गर्छ।
गर्नुहुन्छ,
जस्तै गुरु तपाईँलाई के एउटा गुरु भएकै नाताले एउटा प्रश्न गरे होइन, जस्तै तपाईँ त लामा गुरु, तपाईँहरूसँग त एउटा अदृश्य शक्ति हुन्छ नि त होइन, कहिलेकाहीँ तपाईँलाई सपनामा अथवा कतै न कतैबाट चाहिँ भगवान गौतम बुद्धले चाहिँ यो राज्य जसरी अब यो शान्ति ल्याउनुपर्छ देशमा, जसरी आपराधिक क्रियाकलापहरू घटनाहरू घटिरहेको छ होइन, यसलाई न्यूनीकरण गर्नको निमित्त तपाईँले यो अभियान गर्नुपर्छ भन्ने खालको केही चिज दिन्छ?
दिन्छ एकदम अवश्य। मैले भगवान् गौतम बुद्ध कहिलेकाहीँ मेरो सपनामा आएर रुनु भएको छ, अत्यन्तै अन्याय भयो, तिमी ओडारतिर जान खोज्छौ बाबु, अब त्यसरी ओडारतिर जानु पर्दैन, तिमीले मात्रै न्याय दिने कुरामा आवाज उठाउनु सम्भावना छ यहाँ है, एकदमै सम्भावना छ।
र
यो नेपालमा, यो नेपाल शान्ति भूमि हो। शान्ति भूमिमा आज अशान्ति है, असहिष्णुता, द्वन्द्व भइरहेको छ होइन, भ्रष्टाचार, अत्याचार, विभेद कति छ कति छ। अब यो तपाईँ हामीले अहिले शब्दले भनेर वर्णन गर्न सक्दैन, यो सबै तपाईँ हामीले भोगिसक्यौँ क्या। यो सबै अन्त गर्नको निमित्त अब एक मात्रै विकल्प भनेको चाहिँ शान्तिको अग्रनायक महामानव भगवान सम्यक भगवान गौतम बुद्धको यो देश भएको कारणले उहाँलाई सही सलामत सबै मिलेर यहाँबाट म के भन्छु भने हरेक पार्टीको नेतागणज्यूहरू होइन, हामी कुनै पनि पार्टीमा आबद्ध पनि छैनौँ, हरेक पार्टीको नेतागणज्यूहरू हजुरहरूले पनि यो सदनमा आवाज उठाउनु होला। अब चाहिँ यो आयो है स्थानीय निकायबाट यसरी चाहिँ नि एक प्रकारको हुरी आयो, अब आवाज आयो, अब चुप लाग्नु हुँदैन भनेर त हजुरहरूले हाउसमा सदनमा यो आवाज उठाउनु बुलन्द गर्नुहोला र सम्बन्धित हाम्रो सम्मानीय प्रधानमन्त्री, सम्मानीय राष्ट्रपति हजुरहरूले पनि छिटोभन्दा छिटो यो जायज माग हो, यो नै वास्तवमा यो नेपाल समृद्धि बनाउने उद्देश्य अथवा मेन यो मात्रै चाहिँ नि एउटा विकल्प हो भन्ने कुराहरूले हजुरहरूले चाहिँ नि मनमा हेक्कामा राखेर छिटोभन्दा छिटो यो माथि आवाज उठाउनुहोस् अनि गम्भीर छलफल परामर्श गरेर हजुरहरूले बुद्ध राष्ट्र घोषणा गरिहाल्नुहोस्। म यो यिनै मिडिया मार्फतबाट यो उहाँहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु। सम्भवतः मलाई लाग्छ केही वर्ष अब तोक्न चाहिँ म मिल्दैन, यति नै भनेर तोक्न मिल्दैन। मैले त 1000 वर्ष राखेको छु, किनकि म धेरै लङ समयसम्म लाग्छु, शान्तिको लागि लाग्छु।
1000 वर्ष
यदि अर्को जीवन पायो भने चाहिँ जीवन 1000 वर्षसम्म म लडिरहनेछु। बुद्ध भगवान बुद्धको पक्षमा, शान्तिको पक्षमा, अहिंसाको पक्षमा, देश समृद्धिशाली बनाउने पक्षमा, उज्यालो नेपालको पक्षमा म त लागि नै रहन्छु भनेर मैले यसरी कसम खाएको छु। तथापि यो त मैले मेरो आफ्नो दृष्टिकोणले राखेको हो, वास्तवमा त्यति लाग्दैन। हजुरहरू मिडियाले पनि सम्प्रेषण गर्दै जानुहोस्, व्यापक तुल्याउँदै जानुहोस्। मेरो विचारमा बढीमा 2-4 वर्ष बुद्ध राष्ट्र।
है। ओके, यता मुस्लिम समुदायबाट हुनुहुन्छ होइन, जस्तै तपाईँ पनि यो अभियानमा जोडिनु भएको छ, तपाईँ मुस्लिम समुदायको मान्छे होइन, किन जोडिनु भयो अनि के छ तपाईँको धारणा चाहिँ?
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ, बडा राम्रो प्रश्न गर्नुभयो। वास्तवमा तपाईँहरू पनि सचेत भएर अगाडि बढिदिनु भयो भने राम्रो हुन्छ र यो प्रश्न तपाईँको बडा राम्रो छ, सान्दर्भिक प्रश्न।
विश्वमा जति पनि मानिसहरू छन् या प्राणीहरू छन्, प्राणीहरू मध्येमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेको मानव प्राणी हुन्छ। यसलाई त सबैले मान्नुपर्छ। मानव प्राणीमा मानवता हुनुपर्छ। हाम्रो हजरत पैगम्बर मोहम्मद साहबले के भन्नुभएको छ भने, जुन देशमा जन्मिन्छौँ त्यो देशको लागि जे जति गर्नुपर्छ राम्रो गर्नुपर्छ, राम्रो सोच्नुपर्छ र देशको हक हितको लागि, देशको उन्नति प्रगतिको लागि सबैले अगाडि बढ्नुपर्छ भनेर हजरत मोहम्मद पैगम्बर साहब पटक पटक यो कुरा भनिराख्नु भएको थियो, उहाँ भन्नुभएको छ। अर्को कुरो के छ कि मानव जातिमा कुनै किसिमको तल्लो माथिल्लो, यो वर्ग त्यो वर्ग, यो धर्म त्यो धर्म भनेर जन्मेको कोही पनि हुँदैन। जो जुन संस्कारमा जुन संस्कृतिमा जन्मेको हुन्छ त्यो त्यहीबाट त्यहीलाई अनुभव गर्दै सिक्दै बुझ्दै त्यही संस्कार संस्कृतिमा अगाडि बढेको हुन्छ। तर वास्तवमा भन्नुहुन्छ भनेदेखि सबैभन्दा ठुलो धर्म या मानवता भनेको इमान्दारिता हो, मानवता हो, जहाँ ठुलो सानो वर्गीय जातीय भेद हुनु हुँदैन। हाम्रो समुदायमा कहीँ कतै कुनै किसिमको भेद छैन, तर अरू समुदाय होस् चाहे हाम्रो समुदाय होस्, विभिन्न किसिमको शोषण दमन आफ्नो स्वार्थको लागि हरेक समुदायमा सबैले हेला नजरले, हेप्ने नजरले र थिच्ने नजरले मिजाज बनाउँदै उनीहरूलाई तह लगाउँदै आफू ठुलो बन्न खोजेको हुन्छ। तर हाम्रो धर्ममा त्यस्तो, मुस्लिम धर्ममा त्यस्तो छैन।
त्यही कारणले तपाईँ यो अभियानमा सामेल हुनुभयो?
अर्को कुरो तर के छ कि यहाँ हजरत मोहम्मद पैगम्बर साहबको जन्म भएको, उहाँ सौदीको मक्कामा जन्म भएको, तर उहाँको भिजन यहाँको हाम्रो गौतम बुद्ध भगवान जस्तै विश्वमै मानवता, समानता र समृद्धिको लागि उहाँ जुन विचार लिएर आउनु भएछ नि, त्यसको प्रतीक उहाँ र यहाँको विचार मिल्दोजुल्दो भएकोले, गौतम बुद्धको जन्म यहाँ भएकोले हामीसँग एउटा राष्ट्रियता हुनुपर्छ। यो उपदेश उहाँकै छ। चाहे तपाईँ जहाँ जन्मिनुहोस् त्यो देशको लागि, त्यो देशको जनताको लागि कहिले पनि अन्याय अत्याचार हेप्ने प्रवृत्ति हुनु हुँदैन, समानता हुनुपर्छ भनेर विचार भएको हुनाले हामी नेपालमा जन्मेको र गौतम बुद्ध नेपालमा जन्मिनु भएको हुनाले हामी गौतम बुद्धलाई सम्मान गर्छौँ। मेन कुरो यही हो। सम्मान गर्नुको मतलब गौतम बुद्ध भगवानको पनि राम्रो उपदेश थियो, शान्ति, सद्भाव। जहाँ सद्भाव हुँदैन त्यहाँ शान्ति हुँदैन कुनै पनि हालतमा। जहाँ शान्ति हुँदैन त्यहाँ विकासको त कल्पनै गर्नु बेकार। यसकारण गौतम बुद्धजीको उद्देश्य, हाम्रो हजरत मोहम्मद पैगम्बरजीको उद्देश्य भनेको धेरै राम्रो लागेको हुनाले हामी गौतम बुद्धलाई यहाँ मानेर अगाडि बढ्दैछौँ। किनकि हाम्रो देशमा उहाँ जन्मिनु भएको हो नि, हाम्रो मातृभूमिको उहाँ पनि हुनुहुन्छ भनेदेखि हामी पनि यहीँको छौँ भनेदेखि हामी गौतम बुद्धको आह्वानलाई, उहाँको भिजनलाई, उहाँको मार्गदर्शनलाई हामी किन नमान्ने? हामी सबैले मान्नुपर्छ। हामी मुस्लिमले खालि मान्नु पर्दैन, विभिन्न जात जाति धर्ममा छरिएको मान्छेहरू छ नि, सबैले मान्नुपर्छ, मान्नुपर्छ।
के आह्वान गर्नुहुन्छ तपाईँ आफ्नो तर्फबाट चाहिँ?
हामी आफ्नो तर्फबाट के भन्छौँ, सम्पूर्ण नेपालीलाई, नेपालमा बस्ने जति जात जातिका छन्, नेपालभन्दा बाहिर पनि बस्नुभएका जति छन् जुन देशमा, सबैले मानवताको प्रतीक, सद्भावको प्रतीक र विकासको लागि अगाडि बढ्नुपर्छ। उसको लागि संयमता अपनाउँदै अगाडि बढ्नुपर्छ। संयमताको लागि विभेदकारी भावना हुनु हुँदैन। मानवता, यदि हामी मानव जातिमा जन्मेका छौँ भनेदेखि चाहे त्यो हिमालको होस्, पहाडको होस्, तराईको होस्, चाहे जहाँसुकै विश्वको कहीँको होस्, सबैसँग हामी सद्भावको विचार राखेर अगाडि बढ्नुपर्छ। जबसम्म हामी सद्भावको विचार लिएर अगाडि बढ्दैनौँ भनेदेखि हाम्रो देश पनि अगाडि बढ्न सक्दैन, हामी पनि बढ्न सक्दैनौँ। र देशलाई अगाडि लैजाने हो भनेदेखि हामीमा त्यो दायित्व हुनुपर्छ। भनेको मतलब यो खालि नेपालकै नेपालीले को दायित्व होइन, वर्ल्डको जहाँ जहाँ छ सबैको। तर यहाँ के भएको छ भनेदेखि हाम्रो यो बाध्यता के हो, गौतम बुद्धको भिजनलाई लिएर ऊ अगाडि बढ्नुपर्ने। हामी नेपालमा जन्मेका छौँ, हामी सम्पूर्ण नेपालीको भावना गौतम बुद्धको मार्गदर्शनमा अगाडि बढ्नुपर्ने थियो, तर उहाँ बढ्नु भएन। उहाँ बढ्नु भएन किन? क्षणिक स्वार्थको लागि, पर्सनल स्वार्थको लागि, कहीँ जातीय विभेद, कहीँ वर्गीय विभेद, कहीँ छुवाछुत लगायत विभिन्न किसिमका विकृति विसङ्गतिहरू फैलाउँदै अगाडि बढ्नु भएकोले देश हाम्रो कहाँ कहाँ डुबिसकेको छ।
हाम्रो देशभन्दा सानो देश, हाम्रो देशभन्दा गरिब देशहरू आज आकाश छुइसक्यो, तर हामी कहाँ केही चिजको कमी छैन। तपाईँ साउदी अरबलाई भन्नुहुन्छ या सिङ्गापुरलाई भन्नुहुन्छ, कहाँ कहाँ पुगिसक्यो। तर वास्तवमा तुलना गर्नुभयो भनेदेखि म तपाईँलाई यकिन साथ भन्न सक्छु, तपाईँ तुलना गर्नुहुन्छ भनेदेखि उहाँको भूभाग, उहाँको भौगोलिक, उहाँको कल्चर, यहाँको कल्चर हेर्नुहुन्छ भनेदेखि उनीहरूभन्दा कति राम्रो हाम्रो देशको कल्चर छ।